nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज मिति 2069 साल माघ 26 गते शुक्रबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूले माओवादी महाधिवेशनमा प्रचण्डद्वारा बहालवाला प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाउने प्रस्ताव विपक्षी दलहरूद्वारा अस्वीकार शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। प्रधान न्यायाधीशको नेतृत्वमा सरकार प्रचण्ड शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीलाई प्रधानमन्त्री बनाएर जेठमा संविधान सभा निर्वाचन गराउनुपर्ने प्रस्ताव गरेका छन्। प्रचण्डले पार्टीको जारी महाधिवेशनमा प्रतिनिधि पर्यवेक्षकले उठाएका प्रश्नको बिहिबार जवाब दिने क्रममा प्रधान न्यायाधीश रेग्मीलाई प्रधानमन्त्री बनाएर निर्वाचनमा जान सकिने बताएका हुन्। स्वतन्त्र व्यक्ति वा पूर्व प्रधान न्यायाधीश वा बहलवाला प्रधान न्यायाधीशको नेतृत्वमा सरकार बनाएर भए पनि जेठमा संविधान सभा निर्वाचनमा जानुपर्छ। प्रचण्डलाई उद्धृत गर्दै बन्द सत्रका एक सहभागीले अन्नपूर्ण पोस्टसँग भने, हामी पूर्व न्यायाधीशमा पनि सहमत छौं, बहालवाला प्रधान न्यायाधीशमा पनि सहमत हुन्छ भने तयार छौं। प्रधान न्यायाधीश रेग्मीलाई प्रधानमन्त्री बनाएर जेठमा निर्वाचन गराउने बारेमा बुधबार एमाले अध्यक्ष झलनाथ खनाल र केही बुद्धिजीवीसँग आफूले टेलिफोन गरी छलफल गरेको जानकारी पनि प्रचण्डले गराए। एमालेका प्रमुख नेताले पनि चुनाव हुन्छ भने ठिकै छ भन्नुभएको छ। स्वतन्त्र व्यक्ति पूर्व प्रधान न्यायाधीश भन्दा बहालवाला प्रधान न्यायाधीशमा सहमति हुने सम्भावना बढी छ, प्रचण्डले बताएका छन्। विपक्षीलाई अमान्य शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, विपक्षी दलहरूले बहालवाला प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर जेठमा संविधान सभा निर्वाचन गराउने एकीकृत माओवादी अध्यक्ष प्रचण्डको प्रस्ताव निर्दलीय सोचको उपज भएको प्रतिक्रिया दिएका छन्। उनीहरूले प्रचण्डको प्रस्तावलाई शक्ति सन्तुलन र लोकतान्त्रिक मूल्य मान्यता खलबल्याउने अर्को छलछामको अराजनैतिक खेतीको संज्ञा पनि दिए। कांग्रेसका उपसभापति रामचन्द्र पौडेलले प्रचण्डको प्रस्ताव विपक्षीलाई निषेध गर्ने राजनैतिक चाल मात्र भएको बताए। न्यायपालिका र कार्यपालिका एकै ठाउँमा राख्ने नीतिसँग कांग्रेस सहमत हुन सक्दैन। उनले अन्नपूर्ण पोस्टसँग भने, प्रचण्डले आफ्नो एजेन्डालाई कांग्रेस एमाले बुद्धिजीवीहरूको भनेर जे पायो त्यही भन्नु राजनीतिक मूल्य मान्यता विपरीत हो। प्रचण्डले कांग्रेस समक्ष यस्तो प्रस्ताव ल्याए अस्वीकार गर्ने भनाई पौडेलको रहेको छ। कानूनविदको टिप्पणी, न्यायपालिकालाई नियन्त्रणमा राख्ने चालबाजी शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, प्रधान न्यायाधीशलाई चुनावी सरकारको प्रधानमन्त्री बनाउने एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावलाई कानूनविदहरूले गैर संवैधानिक भनेर आलोचना गरेका छन्। कानूनविदहरूले बिहिबार नेपाल समाचार पत्रसँग कुरा गर्दै प्रधान न्यायाधीशले सो प्रस्ताव स्वीकार गर्नुहुनेछ भन्नेमा आफूलाई विश्वास नलागेको बताएका छन्। नेपाल बार एसोसिएसनका नवनिर्वाचित उपाध्यक्ष टीकाराम भट्टराईले माओवादीको सो प्रस्ताव न्यायपालिकालाई आफ्नो छायामा राख्नका लागि आएको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, माओवादीको यो प्रस्ताव राजनीतिक रूपमा अपरिपक्व र गैर संवैधानिक छ। उहाँको सो प्रस्ताव स्वतन्त्र न्यायपालिकाको विरुद्ध र शक्ति पृथकीकरणको सिद्धान्त विपरीत भएका कारण पनि सम्भव हुन नसक्ने कानूनविदहरूको दावी रहेको छ। केही दिनमै नयाँ सरकार एमाले नेता ओली शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, नेकपा एमालेका स्थायी कमिटी सदस्य केपी ओलीले एकीकृत नेकपा माओवादीका नेताहरूलाई राणाकालीन प्रेत सवार भएकाले निर्जततापूर्वक सत्तामा टाँसिरहेको आरोप लगाउनु भएको छ। प्रेस चौतारी नेपालद्वारा बिहिबार राजधानीमा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता ओलीले यस्तो आरोप लगाउनु भएको हो। एकीकृत माओवादी नेतृत्वको वर्तमान सरकार कामचलाउ भन्दा पनि तल्लो स्तरमा खस्किसकेकाले विपक्षी दलहरूको आन्दोलनको पहिलो कदम सत्ता परिवर्तन रहेको उहाँले बताउनुभयो। वर्तमान राजनीतिक, संवैधानिक, नैतिक तथा जनस्तरका हिसाबले औचित्यहीन साबित भइसकेको छ। यस्तो नकचरो लबस्तरो सरकारलाई यथावत राखेर मुलुकको बेइज्जत गर्नु छैन भन्दै नेता ओलीले केही दिनमै नयाँ सरकार गठन हुने दावी समेत गर्नुभयो। सोही पत्रिकाले सहमति नबन्दा मुलुक पछाडि पर्दै गएको उपप्रधानमन्त्री गच्छदारको भनाई, दुई दशक मुद्दा लडेपछि मिले दाजुभाइ, शिक्षक आवेदनले शिक्षाको काम ठप्प शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। वीर अस्पतालमा साहसिलो शल्यक्रिया सम्पन्न शीर्षकको समाचारमा नागरिक लेख्छ, देशकै जेठो र सुलभ अस्पताल वीरमा मस्तिष्क सम्बन्धी रोगका विश्वमै दुर्लभ सफल शल्यक्रिया भएको छ। तीन चिनिया विशेषज्ञ सहित वीरको चिकित्सक टोलीले 2 साता अघि 16 महिने नाबालिका लासता सुवेदीको भेन अफ ग्यालेन एनोरिजम र 33 वर्षीय लक्ष्मीदेवी महर्जनको जाइन्ट एनोरिजम रोगको शल्यक्रिया गरेको हो। अस्पतालका अनुसार महर्जनको 12 घण्टा, सुवेदीको 10 घण्टा लगाएर गरिएको यस किसिमको शल्यक्रिया यो दक्षिण एसियामै पहिलो हो। शल्यक्रियाबारे बिरामीको स्वास्थ्य सुधार भएपछि मात्र चिकित्सकहरूले बोल्न चाहेकाले ढिलो सार्वजनिक भएको हो। सोही पत्रिकाले काठमाडौँ हेटौँडा सुरुङ मार्ग शिलान्यास सर्यो, लगानीको आधार नभई जोखिम मोल्न दिँदैनौ उद्योग व्यवसायीहरूको भनाई शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एकीकृत माओवादी केन्द्रीय समिति 99 सदस्यीय हुने शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, एकीकृत नेकपा माओवादीको तत्कालका लागि 99 सदस्यीय केन्द्रीय समिति बनाउने भएको छ। पूर्ण र वैकल्पिक गरेर झण्डै 300 केन्द्रीय सदस्य बनाउने माओवादी पार्टीको तयारी थियो। पार्टीको राजनीतिक दस्तावेज पारित भएपछि बसेको महाधिवेशन आयोजक समितिले धेरै सदस्यले केन्द्रीय समिति चुस्त बनाउन तथा क्षमताका आधारमा सदस्य चयन गर्न माग गरेपछि माओवादी नेताहरूलाई 2 अङ्कको केन्द्रीय समिति बनाउने निष्कर्षमा पुगेका हुन्। समूहगत छलफलमा पनि केन्द्रीय समिति सकेसम्म सानो र चुस्त बनाउन सुझाव आएको थियो। 100 वर्षमा लागू औषधका 1600 कारोबारी पक्राउ शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, विदेशी सहित 2602 जना लागू औषधका कारोबारी एक वर्षमा पक्राउ परेका छन्। यो तथ्याङ्क अघिल्लो वर्षभन्दा करिब 500ले बढी हो। पक्राउ परेका मध्ये झण्डै 10% भारतीय नागरिक छन्। लागू औषध नियन्त्रण ब्युरो एनसीबीका अनुसार सन् 2012मा पक्राउ परेका मध्ये 188 जना भारतीय नागरिक र अन्य देशका 7 जना छन्। पक्राउ पर्ने मध्ये 2407 जना भने नेपाली नागरिक रहेको एनसीबीका डीएसपी रविन्द्र रेग्मीले बताएका छन्। प्रधानमन्त्रीले जिल्लावासी र कार्यकर्तालाई 1.5 करोड बाँडे शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्नो गृह जिल्ला र आफू निकट पार्टीका कार्यकर्तालाई मापदण्ड विपरीत औषधोपचार र आर्थिक सहायताका नाममा 1.5 करोड रुपैयाँ भन्दा बढी बाँडिसकेका छन्। मन्त्री परिषद कार्यालयका एक उच्च अधिकारीका अनुसार भट्टराईले पूर्ववर्ती प्रधानमन्त्री पुष्पकमल दाहाल, माधव कुमार नेपाल र झलनाथ खनालले झण्डै झैं ठूलो मात्रामा आर्थिक सहायता बाँड्न थालेका हुन्। पछिल्लो समय भट्टराई आफैले बनाएको मापदण्ड मिचेर धमाधम औषधोपचार खर्च र आर्थिक सहायता वितरण गरेका हुन्। भट्टराईले सुरुमा मापदण्ड नबनाएसम्म आर्थिक सहायता वितरणमा रोक लगाई कार्यकालको एक वर्षसम्म मन्त्री परिषदबाट औषधोपचार रकम बाँडेनन्। उनकै अग्रसरतामा मन्त्री परिषदले आर्थिक अवस्था कमजोर भएकालाई औषधोपचार खर्च गरेको बिल अनुसार स्वास्थ्य मन्त्रालय मार्फत सोझै अस्पताललाई भुक्तानी दिने मापदण्ड बनाई सहायता वितरणमा कडाई गरेको थियो। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.